किन आज त
घरमै छोरी दिएको छ।
कोसँग गएको छोरी?
केही मात्रै लगाइदिनु थियो, गर्मी भयो आज त।
कोसँग गएको?
तेरो घरले साथी
खोलै नसक्ने।
हेलो साथीहरू, हामी चर्कोट आइसक्यौँ। अब चाहिँ हामी खाजा खान लागेछौँ। दिदी चाहिँ गमी। हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। के छ हालखबर, सन्चै हुनुहुन्छ साथीहरू? म फेरि पनि अर्को भिडियोको साथमा उपस्थित भइसकेको छु। मौसम चाहिँ एकदम खराब भइरहेछ साथीहरू, पानी परिरहेछ। आज चाहिँ यो 2083 साल वैशाखको 17 गतेको दिन हो साथीहरू। पानी एकदम परिरहेको, गाडागुडुङ चट्याङ हान्ने धेरै भइरहेको छ। अनि आज चाहिँ मेरो चरीकोटको यात्रा हुँदैछ साथीहरू, त्यही भएर म भिडियो बनाइरहेको छु। मेरो चाहिँ चरीकोटको स्पेसल यात्रा हुँदैछ साथीहरू आज। हुन त म चरीकोट गइरहेको हुन्छु, माइला चाहिँ मामा घरै बस्नु भएको हुनाले चरीकोट त गइरहेको नै हुन्छु म। आज चाहिँ स्पेसल यात्रा किन भन्दाखेरि माइती घरमा चाहिँ मेरो कुल पूजा छ, देवाली पर्व परेको छ, त्यही भएर विशेष देवालीको लागि भनेर जाँदैछु। अनि बिहान सबै अफिसको काम सकाएर अनि छुट्टी लिएर आधी दिनको बिदा लिएर अफिसबाट म निस्किसकेँ। अनि यहाँ बसिरहेको छु बस कुरेर। पानी परिरहेछ, मौसम खराब भइरहेछ, बिहानदेखि नै पानी पर्दै रहँदै पर्दै रहँदै पर्दै रहँदैछ। अनि अब यो यसो मेमोरी हुन्छ, यो मेमोरीलाई त भिडियो त बनाउनु पर्यो भनेर म भिडियो खिच्न लागिरहेको छु साथीहरू। सिलढुङ्गाको अवस्था हेर्न सक्नुहुन्छ, पानी परिरहेको छ, एकदम धेरै चिसो छ। अनि म चाहिँ बस कुरिरहेको छु। बसमा चाहिँ दिदी आउँदै हुनुहुन्छ काठमाडौँबाट, अनि दिदीसँगै जाने योजना छ साथीहरू आज चाहिँ मेरो। अनि दिदी अघि पाखातिर आइपुग्यो भन्दै हुनुहुन्थ्यो, आइपुग्ने बेला भयो भनेर म बस कुरिरहेको छु, तर आइपुग्नु भएको छैन अहिलेसम्म। अब कति टाइम कुर्नुपर्छ हेरौँ। बस आइपुग्यो साथीहरू, फाइनल्ली बस आइपुग्यो। हेलो हेलो, हामी चाहिँ बस चढ्यौँ भाइ, फाइनल्ली अब जाँदैछौँ साथीहरू।
म भूत जाति भइसक्यो।
भूत यस्तो चाहिँ भूत हुन्छ, म पो भइसक्यो भूत त।
कता हो भाइ?
ए चरीकोटतिर आउने कार्यक्रम छैन नि, ए सामान लिन आउनु कुरा थियो। अहिले चाहिँ अलि उब्रियो है।
कस्तो राम्रो देख्यो यार।
हेलो हेलो साथीहरू, हामी जाँदैछौँ अहिले कोचतिर आइपुग्यौँ। यहाँनिर गाडी कुदाइरहेको छ। पानी चाहिँ रहेको छ अहिले, तर मौसम चाहिँ सफा भएको छैन, पुरा कुहिरो लागिरहेको, बाहिर अँध्यारो अँध्यारो छ। अब हामी चरीकोट पुग्नलाई लगभग आधी घन्टा जस्तो लाग्छ साथीहरू हामीलाई।
केबीलाई नि पुरै छोपेर राखेको छ। हाम्रो अर्को लाल भन्दा भन्दै नहालेर
असिनाले लान्छ भनेर हाम्रो पूजाजी त सबै लगेर
ल लान्छ भने नि त हाल्नु पर्छ भने नि त।
हाम्रो यसरी हाल्नु भनेको छ नि, हाम्रो नि हाल्नु भन त। हेलो साथीहरू, हामी चरीकोट आइसक्यौँ। अब चाहिँ हामी खाजा खान लागेछौँ। दिदी चाहिँ गमी चाउमिन खाँदै हुनुहुन्छ, अब म पनि चाउमिन खाने गर्दैछु। यहाँनिर होटलमा हामी खाजा खाँदैछौँ। बाहिर पानी परिरहेछ, त्यही भएर एकछिन पानी रहन्छ कि भनेर खाजा खान थालेको साथीहरू। हामी खाजा खाइसकेपछि अनि हाम्रो जिरोतिरको यात्रा सुरु हुन्छ। बाहिर बेबी आइपुग्यो, हजुर। माइला फेरि आएकै झन्डै बिर्सेको नि।
स्कुलमा त कत्रो पानी आयो नि।
आमा कत्रो पानी आयो नि, ठुलो पानी आयो।
ठुलो।
ल ब्याग यहाँ राख्ने अनि हामी किचनमा जाने। ल ब्याग यहाँ राख त। अहिले जुत्ता खोल्नुपर्छ। ल
किन आज त
घरमै छोरी दिएको छ।
कोसँग गएको छोरी?
केही मात्रै लगाइदिनु थियो, गर्मी भयो आज त।
कोसँग गएको?
गोली छ भने मेरो
तेरो घरले साथी।
खोलै नसक्ने यसरी खोल भएको।
के चाहिँ
आमाको च्यान रे।
सानो पोते के, सानो पोते।
सानो पोते? ए खोल्नु नमिलेको?
अनि यसरी खोलेको।
ए ल खाऊ, खाजा खाऊ, खाजा
यो पनि यो छ।
अनि खोइ त आज thank you भनेको।
खाऊ खाऊ।
हलुवा खाऊ न, कस्तो मिठो।
हल कस्तो मिठो खाऊ, खाइ हेर त।
मैले हालेको खाऊ।
पापा।
पापा भनेको हेर त, म पापा चाहिँ भनेको त,
बिस्तारै है, बिस्तारै खस्छ नि फेरि, खस्छ है बिस्तारै। आइ ल खाऊ खाऊ।
पापा चाहिँ भनेको हेर म।
त्यो मिठो पापा।
भन्दैछु वाउ भन्छ क्या बाहिर मिठो चिज।
हेलो साथीहरू, अब हाम्रो चाहिँ दिवालीको स्पेसल मोमेन्ट सुरु हुँदैछ। हिजो हामी दिवालीको लागि भनेर आयौँ। यहाँनिर चाहिँ बत्ती बाल्नेहरू हुँदैछ। हजुर हेलो, उता उता हजुर। ल अब चाहिँ यहाँनिर हाम्रो पुरै दिवालीको स्पेसल तयारी हुँदैछ लगभग। हजुर
घुम्ने
ओ बोके भनेर बोल्छ बोल्छ बोके। आई
यी सुकेका लुगाहरू नि यसरी भिजेकामा हुन्छ कि यहाँनिर
पानी नै पऱ्यो होइन, कहाँ लुगा बाहिर निकाल्नु रे भाइले चाहिँ फेरि।
डोला लाउने भनेर होला गमला बाहिर
हेलो हेलो माइरा बेबी,
शिवदाई हेर्नु त उहाँ माथिबाट हेर्दै हुनुहुन्छ शिवदाईले।
शिव दादाले माया भन्दै हुनुहुन्छ, माइरा भन्दै हुनुहुन्छ।
भइसक्नुभयो होला शिव दादा।
ठुली ठुली मम्मी हाम्रो उता भिडियो बनाउँदै हुनुहुन्छ भन न। ठुलो मम्मी हो। ल यहाँनिर आमाले बत्ती बोकेर बस्नुभएछ। बोके ऊ त्यहाँ ढोकाबाट भित्र छिर्दी भयो, बोके पस्यो पस्यो घरभित्र बोके पस्यो। आइ माइरालाई बोक्नै सकिनँ मामुले है।
ढोका अगाडि नबस्।
आऊ यता आऊ। ठुलो बोकोको इन्ट्री भयो, ठुलो बोको
बोलाएको अब 10-15 मिनटमा आइपुग्नुहुन्छ। त्यही त अब मान्छे पनि टन्नै टन्नै अब हस्बेन्डलाई अगाडि राख्नु परिहाल्यो, पछाडि त्यही बोकामा खाँदै जानुपर्छ, गाह्रो चाहिँ गाह्रै हुन्छ।
चन्द्र दाइ हो।
Hi, Mama.
छोरी पिँढीमा जानुहुन्न ल, यता जानुहुन्न अहिले, हामी यतै बस्ने हो। आऊ पर जानुहुन्न।
पल्लो चाहिँ गएर खिच्न भने
कहाँ बोको घुमाएको हेर न, बोको घुमाउनु लानु भइसक्यो बुबाले। ल दुईवटा बोका सहित छजना भइहाल्नु भयो नि, दुईवटा बोका सहित छजना हुनुभयो। माइरा हाँस्यो हेर नि, माइरा बेबीको छुट्टै छ। ए माइरा बेबी, ए के हुँदैछ आज मामा घरमा? के छ अरे? ल बुहारी नानीलाई धेरै सम्झिरहेको छौँ हामीले। बुहारी नानी कता हुनुहुन्छ? भिडियो त हेर्नुहुन्न होला सायद, हेर्नुभयो भने हामीलाई सम्झिनु होला। यहाँनिर घरको चारजना हुनुहुन्छ, दुईवटा बोका गर्दा जम्मा छजना हुनुभयो। बुहारी नानीको खाँचो भयो है। माइजू मिस you भनिदेऊ, मिस you माइजू भनिदेऊ न। ए
दुईचोटि हुँदैन, तिनचोटि नै घुम्नुपर्छ।
तिनचोटि हो,
अरू दुईचोटि घुम्नु।
तिनचोटि घुमेर त्यहाँ गर्ने। बोका चाहिँ एकचोटि मात्रै हो र?
एउटा बुहारी भइरह्यो भने अहिले दुईटा पोका घुमाउनलाई हुँदैन त।
अँ बुहारी भइदिए त एउटा भाइले एउटा बुहारीले समाइहाल्थ्यो नि। अनि जे अहिले आवश्यकता छ त्यही भन्ने त हो नि। अनि यतिखेर बुहारीको कुरा निस्किने नै त्यही कारणले हो नि त। अनि ल यहाँ ठुलीसँग मक्ख परिचित माइरा बेबी
नचाट भन न।
तिनचोटि हुन्छ नि त अब घुम्दाखेरि।
ए एकछिन हजुरबा पख्नु पख्नु एकछिन दियो।
त्यो अघि जान्दिनँ हजुर।
होइन, आल्ला अगाडि नै हो।
ए कलर चाहिँ पछि
होइन, कलश राख्नुहुन्छ। बुवा कुद्नु भयो त क्या उहाँले भ्याउनुहुन्छ।
कराउनु थाल्यो होइन। आमामा हेर त्यो ठुलो भयो, उसको छेउमा त सानो पुन्टे देख्दो रहेछ सेतोलाई त। कराएर यहाँनिर दुइटाको अब आज आयु सिद्धिँदैछ भने बुझे जस्तो छ यिनीहरूले, त्यही भएर कराउनु थालिछन्। यता चाहिँ अब ध्वजा राख्ने बेला सुरु भयो। बुबाले राख्ने होइन?
अब त्यसलाई त ल्याएर भित्र राख्नु, बत्तीवाला नि हो।
नजाऊ है छोरी, उता जानुहुन्नस्।
ए खस्ला, एकैचोटि ल्याउनु भएछ।
एकैचोटि त हो नि।
होइन, अनि दुइटा दुइटा हातमा छ अनि, दुइटा हातमा छ अनि ऊ होला नि।
बत्ती त उनी लानु।
होइन
बत्ती यहाँदेखि बालेको त निभिहाल्छ नि।
एकछिन मम्मी पर्साउनु बेलालाई चाहिन्छ, यतै राख्नु न, उहीँ राख्नु, पर्साउनुलाई चाहिन्छ।
भर्याङ उ भएछ,
बिस्तारै राख्नु, बिस्तारै। त्यो कस्तो हातै कोल्टे भइसकेको छ पल्लो।
भर्याङ एउटा सानो एउटा ठुलो भएछ। अनि
यो बगती यो काले बोको चाहिँ कति म्याम गर्छ नि।
अब धेरै बेर छैन नि छोरीहरूले म्याम्या गर्नु। अहिले देवाली थानमा पुगेपछि त म्या गर्नै छोड्छ नि।
भेटी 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 ल्याइदिनु त।
बेटी ल्याइदिनु रे मम्मी, बेटी।
भेटी त्यहाँ राख्नु
जिस्काएको हेर्नु न मलाई।
ए ल्याउँदै हुनु। ओइ।